मेरो पिर नगर्नु है आमा, म काठमाडौँ गएर गायिका बनेर मात्रै फर्किन्छु भन्दै जाजरकोटबाट आएकी भविका पुनलाई मिल्यो ठुलो खुसी।
खुसीले रोएर कस्तो गर्नुहुन्छ।
किन रुनु भएको?
छोरीले अब भर्खर प्रगति गर्दैछ, अझै माथिसम्म जाओस्, धेरै खुसी भएर खुसीका आँसु झार्नुहुन्छ।
लोकप्रिय गायक तथा सर्जक नरेश खाती यति बेला मसँग हुनुहुन्छ। बहिनीलाई भेट्न भनेर आउनुभएको छ। पक्कै पनि आजको भिडियो केही स्पेसल पनि हुँदैछ। बहिनी पनि आइपुग्नु भएको छ। के छ खबर?
नमस्कार बहिनी, नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
राम्रै छु।
तपाईँलाई भेट्न भनेर आउनु भएको हो।
हजुर।
चिन्नुहुन्छ नि उहाँलाई तपाईँले?
चिन्छु।
को होला भन्नुहोस् त?
नरेश खाती दाइ।
चिन्नु भएको रहेछ होइन? उहाँको गीतहरू त सुन्नु भएको छ त्यसो भए तपाईँले?
हजुर। सुनेको छु।
हो?
अनि के छ बहिनी खबर? एकदमै मिठो आवाज छ, एकदमै शुभकामना भोलिको दिनको लागि।
एकदम ठिक छ। हजुर हजुर
एकदमै खुसी लाग्यो तिम्रो आवाज सुन्न पाउँदाखेरि। पक्कै पनि
हजुर,
हजुर।
एकदमै शुभकामना छ भोलिको लागि।
Thank you so much.
ल, आजको भिडियो स्पेसल बन्दैछ।
हजुर।
बहिनीसँग केही न केही यो सरप्राइज हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। निकै नै मन छुने भिडियो बनाउने कोसिस गरेको छु।
ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
पछिल्लो समयमा धेरै भाइरल कलाकारहरू त हुनुभयो, तर यत्तिको खुबी र क्षमतावान कलाकार चाहिँ भेटाउन अलिक गाह्रै पर्छ होइन।
ए
त्यो मध्येको एकजना हाम्रो बहिनी हुनुहुन्छ।
आज भेट्न पाऊँ भन्ने दाइले आज मलाई भेट्न आउनुभएको छ।
हजुर
अनि उहाँको गीतहरू पनि एकदमै मनपर्छ अनि एकदमै खुसी छु।
हजुर।
तिम्रो माया साइला कति होला कति होला, नाप्यो भने साइला सय मुरी जति होला, हैन होला र हैन होला र हैन होला र, ज्यानै दिने सानोको माया छैन होला र।
आजको भिडियोमा बहिनीले थुप्रै गीतहरू गाएर नरेशलाई सुनाएकी छन्। नरेश अचम्ममा छन्, यति राम्रो गीत कसरी गाएकी हुन् यी बहिनीले।
अलरेडी उनी आधुनिक एकदमै मिठो गाउँछिन् होइन। त्यसैमा मेरो टिपिकल लोकगीतमा उनको आधुनिक कलर थोरै मिसिँदाखेरि गीत चाहिँ एउटा नयाँ खालको एकदमै मिठो हुनेछ भन्ने चाहिँ आशा लिएको छु मैले।
मेरो भिनाजु नि उहाँको एकदम ठुलो फ्यान हो नि।
ए हो र?
हजुर।
Thank you so much हाम्रो भेनाज्यूलाई पनि।
हजुर।
अनि तपाईँको कुरा गर्नुहुन्थ्यो क्या पहिले, अनि उहाँको गीतहरू गाऊ तिमीलाई।
ए
अझ फिल्डमा बहिनीलाई डर लाग्न सक्छ पहिलोपटक स्टुडियो होइन। हामीले चाहिँ त्योभन्दा पनि त्यही भएर नि म आज भेट्न आएको, अलिक कम्फर्टेबल होला होइन। भाइ हामी सबै टिममा भेटिराख्यो देखिराख्यो भने त स्टुडियोमा गएर डर लाग्दैन नि त। पहिल्यै गीतहरू सुनाएर शब्दहरू।
अब बाबुआमाले बच्चादेखि पढाउनु भयो, हुर्काउनु भयो, उहाँहरूको ऋण त कहिले तिर्न सकिन्न क्या दाइ। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाऊ निर्माया हो एक्लै पारेर।
सानो उमेरमा ठुलो भविष्य खोज्दै काठमाडौँ आएकी भविकालाई अब एक्लै पार्नु हुँदैन। अब गीत सङ्गीतमा पाइलो टेकाउनु छ। तपाईँहरूले कमेन्ट गर्नुहोला भविकाको पहिलो गीत कस्तो सुन्न चाहनुहुन्छ। दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ल बधाई छ जाजरकोटवासीहरूलाई। जाजरकोटले एउटा राम्रो प्रतिभा जन्माएको छ। हिजो मात्रै मैले एउटा अन्तर्वार्ता हालेको थिएँ, जाजरकोटकी भविका पुनको एउटा अन्तर्वार्ता हालेको थिएँ। धेरैजनाले अब एउटा नवप्रतिभा जन्मिएको छ भनेर बहिनीलाई धेरै आशीर्वादहरू दिनुभएको छ। आज बिहानै निकै नै लोकप्रिय गायक तथा सर्जक नरेश खाती बहिनीलाई भेट्न भनेर आउनुभएको छ। मलाई लाग्छ नरेश खाती रित्तो हात आउनुभएको छैन, केही न केही त बोकेर आउनुभएको छ बहिनीलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो रहन्छ यो भिडियो कमेन्ट गर्न नबिर्सनुहोला। स्वागत छ तपाईँहरू दुवैजनालाई, बहिनीलाई पनि स्वागत छ।
Thank you so much.
Thank you.
के छ खबर बहिनीको?
एकदम ठिक छ।
बहिनीलाई त चलेकै कलाकार भन्दा पनि राम्रो रहेछ आवाज, आजसम्म कहाँ हराएको भनेर धेरैले कमेन्ट गर्नुभयो। कमेन्ट हेरेर सुत्नुभयो कि भएन त तपाईँ?
सुतेन।
सुत्नु भएन?
हेरेको हेरे हेरेको हेरे गरिरहे।
रुनु भयो क्या कमेन्ट हेरेर?
नै रोएन।
रुनु भएन?
हजुर।
कति राम्रो कमेन्ट गर्नुभएको छ है।
हजुर।
हजुर, दाइले कहिले हेर्नुभयो उहाँको भिडियो?
एकदमै त्यो भिडियो आउन बित्तिकै फर्स्टमा मेरो युट्युबमा देखाइहाल्यो, अनि सुन्दै गएँ, सबै हेर्दै गएँ, भ्युज पनि राम्रो गइरहेको थियो।
हजुर
जब हेरेँ, जब नानीको आवाज सुने, यस्तो ब्राइट लाग्यो मलाई उनको आवाज होइन, यस्तो पन्चिङ, यस्तो क्ल्यारिटी होइन, एकदमै मन पऱ्यो यिनको आवाजले।
हजुर
अनि त्यो भएर मैले हजुरलाई फेरि फ्याट्टै कल गरिहालेँ, के छ भाइ, बहिनी घर कता हो, कस्तो छ भनेर।
हजुर
अनि त्यो भएर आज भेट्ने मौका मिलेको छ, एकदमै खुसी लागिरहेछ।
हजुर
किन भन्दा पछिल्लो समयमा धेरै भाइरल कलाकारहरू त हुनुभयो, तर यत्तिको खुबी र क्षमतावान कलाकार चाहिँ भेटाउन अलिक गाह्रै पर्छ होइन।
हजुर
त्यो मध्येको एकजना हाम्रो बहिनी हुनुहुन्छ। पक्कै पनि भोलिको उज्जवल भविष्यको कामना गर्छु।
हजुर
हामीले त साथ सपोर्ट दिने हो, बहिनीको सङ्घर्ष चाहिँ आफूले नै गर्नुपर्छ होइन।
हजुर।
पक्कै पनि भोलिको दिनमा हामीले एउटा चर्चित स्टार कलाकार पाउनेछौँ भन्ने चाहिँ अपेक्षा राखेको छु मैले।
हो त नि, अत्यन्तै राम्रो। बहिनीले नरेश दाईको गीतहरू कतिको सुन्नु हेर्नुहुन्थ्यो त नि?
धेरै हेर्दै सुन्थेँ।
धेरै हेर्ने सुन्नु गर्नुहुन्थ्यो?
हजुर।
कतिको गाउनुहुन्छ उहाँका गीतहरू तपाईँले?
धेरै गाउँछु।
धेरै गाउनुहुन्छ?
हजुर।
गाउँमा टिभीमा हेर्नु भएको थियो होला नि त उहाँलाई तपाईँले?
गाउँमा सुन्थेँ, मेलापात घाँस दाउरा गर्दाखेरि एकदमै मन पर्थ्यो, पहिल्यैदेखि नै गाउँथेँ।
हजुर, हो त नि,
अनि आज झन् प्रत्यक्ष भेट्न आउनु भइरहेको छ, एकदम खुसी लागिरहेको छ दाइले।
हो त नि, तपाईँलाई नै भनेर भेट्न आउनुभएको रहेछ होइन?
हजुर। हजुर।
तपाईँले अब आधुनिक पनि गाउने, लोकदोहोरी पनि गाउने, उहाँ पनि आधुनिक पनि बनाउने, लोकदोहोरी पनि बनाउने, तपाईँसँग केही केमिस्ट्री मिल्छ क्या अब
मिल्छ होला जस्तो लाग्छ।
है?
हजुर।
हजुर, दाइलाई चाहिँ बहिनीले गाएका आधुनिक गीत राम्रो लाग्यो कि लोकदोहोरी, कसरी हेर्नुभयो उहाँको?
आवाज लोकभन्दा पनि अझ आधुनिकमा अझ राम्रो छ बहिनीको भोकल चाहिँ।
हजुर
तर अहिले अझ कमर्सियल चाहिँ बजारमा चाहिँ लोकगीतहरू अझ धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, लोकगीतलाई सबैले माया गर्नुहुन्छ र छिटो दर्शक श्रोताहरूमाझ पुग्छ।
हजुर
त्यो भएर चाहिँ हामी लोकदोहोरी नै बनाउने प्रयास गर्दैछु।
हजुर
अब हेरौँ, पक्कै पनि दोहोरी पनि एकदमै मिठो गाउँछिन्। मलाई पूर्ण आशा किन छ भन्दाखेरि उनी जाजरकोटको होइन, मेरो घर चाहिँ दाङ।
हजुर
हामी पश्चिम भन्ने बित्तिकै लोकगीत हाम्रो नसा नसा रगत रगतमा हुन्छ कि, त्यो भएर पनि पक्कै पनि नानीले हामीले सोचेभन्दा अझ बेटर गाउने छिन् र हामी छिटै लिएर आउने प्रयासमा छौँ।
हजुर
हेरौँ, पक्कै पनि आशा छ नानीले एकदम मिठो गाउँछिन्।
हजुर। बहिनीको लागि अत्यन्तै खुसीको कुरा, बहिनीको पहिलो गीत रेकर्ड हुने भयो, कस्तो लागिरहेछ त तपाईँलाई?
हजुर। एकदमै खुसी लागिरहेछ।
हजुर
आज भेट्न पाऊँ भन्ने दाइले आज मलाई भेट्न आउनुभएको छ।
हजुर
अनि उहाँको गीतहरू पनि एकदमै मनपर्छ अनि एकदमै खुसी छु।
हजुर, हो त नि। अब बहिनीको भविष्य उज्जवल होला कि जस्तो लागिरहेछ मलाई
खै हुन्छ होला जस्तो।
है।
हजुर।
अब उहाँका फ्लप गीतै छैनन् कोही पनि, अब उहाँकै लय शब्दमा तपाईँले गाउँदै हुनुहुन्छ।
कोही पनि छैन। अब लकडाउनमा माया मारेर भन्ने गीत चलिरहेको थियो होइन, कति धेरै भ्युज गइरहेको थियो।
हजुर,
अनि अरू पनि छ, रुँदै रुँदै तिम्रो सहर भन्ने।
तिम्रो सहर छोड्ने बेला भयो।
हजुर, त्यो गीत पनि एकदम मनपर्छ मलाई।
हजुर हजुर
अनि माया मारेर पनि एकदम मनपर्छ।
हजुर,
अनि मेरो बाबा आकाशको घामको किरण छ नि भन्ने गीत पनि एकदम मनपर्छ। सबै सुन्छु मैले उहाँको गीतहरू।
सबै गाउनुहुँदो रहेछ, सुन्नुहुँदो रहेछ त्यसो भए त है।
एकदमै। हजुर।
अब पहिलो सहकार्य नै उहाँसँग आउँदैछ तपाईँको, लोकदोहोरी गीत बन्ने भयो पहिलो।
हजुर, पहिलो सहकार्य अब दाइसँगै हुने भयो, एकदम खुसी छु।
हजुर,
अनि त्यही भन्न चाहन्छु।
कस्तो सुनिएला त नि तपाईँको गीत स्टुडियोमा गएर रेकर्ड गर्दाखेरि?
खै अब कस्तो सुनिन्छ अब हेरौँ,
बाहिर जस्तो राम्रो गाउनु होला कि नगाउनु होला?
राम्रै हुन्छ होला। अब दर्शकहरूले राम्रो मान्नुहुन्छ कि नै,
हजुर दाइ, कतिका गीतहरू खास बाहिर राम्रो सुनिने, भित्र नराम्रो सुनिने, स्टुडियोमा बाहिर नराम्रो सुनिने, भित्र राम्रो सुनिने पनि हुन्छन्। तपाईँले अलिअलि उहाँको कस्तो सुनिएला अनुमान गराउनु भएको छ, गर्नुभएको छ?
एकदमै ब्राइट, एकदमै राम्रो सुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन, एकदमै मिठो सुन्ने छ।
हजुर
पक्कै पनि हामीले त्यो कति कुराहरू टेक्निकल कुराहरू पनि हामीले सिकाउनेछौँ बहिनीलाई र आशा छ अझ फिल्डमा बहिनीलाई डर लाग्न सक्छ पहिलोपटक स्टुडियो होइन।
हजुर
हामीले चाहिँ त्योभन्दा पनि त्यही भएर नि म आज भेट्न आएको, अलिक कम्फर्टेबल होला होइन भाइ, हामी सबै टिम भेटिराख्यो देखिराख्यो भने त स्टुडियोमा गएर डर लाग्दैन नि त। पहिल्यै गीतहरू सुनाएर शब्दहरू लेखेर पहिल्यै अलरेडी दिएर एकदमै प्र्याक्टिस गरेर हामी स्टुडियोमा गयौँ भने पक्कै पनि नानीले त्यो डर चाहिँ लाग्ने छैन होइन। हामीले सोचेभन्दा धेरै मिठो गाउने छिन् भन्ने चाहिँ मैले अपेक्षा लिएको छु एकदमै।
बहिनीले घरमा खबर गर्नु होला नि त अब मेरो गीत रेकर्ड हुँदैछ भनेर।
अँ, भिनाजुलाई गरिरहेको छु।
गरिसक्नुभयो?
अँ।
अघि मैले फोन गरेपछि ल बहिनी रेकर्ड हुने भयो गीत तपाईँको, आज भेट्न आउँदै हुनुहुन्छ भनेको थिएँ।
हजुर।
फोन गरिसक्नुभयो घर?
अँ, भिनाजुलाई सबै कुरा म अगाडि नै भिनाजुलाई भन्छु।
हजुर।
अनि उहाँले अनि एकदम खुसी, उहाँ पनि मेरो भिनाजु नि उहाँको एकदम ठुलो फ्यान हो नि।
ए हो र?
हजुर।
ए हजुर।
thank you so much हाम्रो भेनाज्यूलाई पनि।
अनि तपाईँको कुरा गर्नुहुन्थ्यो क्या पहिल्यै, अनि उहाँको गीतहरू गाऊ तिमीलाई अब हुन्छ, पर्फेक्ट हुन्छ, राम्रो तिम्रो स्वर राम्रो सुनिन्छ भनेर मलाई सिकाउनुहुन्थ्यो भिनाजुले।
ए हजुर।
अनि त्यही भएर।
दाइको गीत साँच्चीकै बहिनीलाई पर्फेक्ट हुन्छ जस्तो लाग्छ है तपाईँले बनाएका भाकाहरू। मैले यसो उ गर्दाखेरि बहिनीले आधुनिकबाट लोकगीत गाउनुहुन्छ, त्यो तपाईँको ठ्याक्कै त्यो मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै अलिकति मेरो लोक टिपिकल भन्दा पनि अलिकति बिचको हुन्छ, लोक मेलोडियस, तर अलिकति आधुनिक तरिकाले पनि मैले हल्का सिकाइरहेको हुन्छु होइन।
हो
त्यो हुँदाखेरि अलिकति बिचको जस्तो चौतारीमा सोल्टिनी पिपलु बर होइन, यो टाइपको हुन्छ नि त त्यो टिपिकल भन्दा पनि।
हो हो।
अनि त्यो भएर बिचको भावनाले चाहिँ नानीलाई पक्कै पनि मनपर्छ होइन, नानीको आवाजलाई सुट गर्छ भन्ने चाहिँ अपेक्षा लिएको छु। र म फेरि टिपिकल भन्दा पनि अलिकति भेराइटी तरिकाले गाइदियोस् कुनै पनि गायक गायिकाहरूले भन्ने लाग्छ।
हजुर
त्यो हुँदा पनि नानीले पक्कै पनि त्यसरी गाउने छिन् र एकदमै राम्रो हुनेछ, किन भन्दा अलरेडी उनी आधुनिक एकदमै मिठो गाउँछिन् होइन।
हजुर।
त्यसैमा मेरो टिपिकल लोकगीतमा उनको आधुनिक कलर थोरै मिसिँदाखेरि गीत चाहिँ एउटा नयाँ खालको एकदमै मिठो हुनेछ भन्ने चाहिँ आशा लिएको छु मैले।
अब दाइलाई चाहिँ राम्रा राम्रा गीतहरू आज गाएर सुनाउनु पर्यो तपाईँले है।
हस् हुन्छ। हजुर।
ल यति बेला तपाईँको आवाजमा एउटा गीत सुन्नु पर्यो, कुन गीत गाउनुहुन्छ?
माया मारेर।
माया मारेर।
हजुर।
दाइकै गीत गाउनुहुन्छ, नरेश दाइको?
अँ, दाइकै गीत गाउँछु सुरुमा।
हुन्छ ल सुरु गर्नुहोस् है त।
हस्। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाऊ न निर्मोया हो, एक्लै पारेर भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाऊ न निर्मोया हो, एक्लै पारेर नजाऊ न निर्मोया हो, एक्लै पारेर। Thank you.
कस्तो राम्रो गाउनुभयो, कस्तो गाउनुभयो दाइ, तपाईँलाई कस्तो लाग्यो?
एकदमै एकदमै राम्रो छ नानीको आवाज नै कस्तो खुलेको के हुन्छ नि, गाउँघरतिर पहाडतिर मेलापात जाँदाखेरि, जङ्गलमा गाई चराउन जाँदाखेरि, घाँस काट्न जाँदाखेरि चिच्चाइ चिच्चाइ गाउने हुन्छ नि, खोलेर आवाज खुलेर होइन,
हो
हजुर।
त्यो किसिमको चाहिँ बहिनीको आवाज छ कि।
हजुर।
अहिले चाहिँ पछिल्लो समय अलिकति दबाएर डराएर गाउने खालको आवाजहरू अलिकति बिस्तारै सानो टाइपको हुन्छ नि त। त्यो हुँदा नानीको चाहिँ एकदमै ब्राइट खालको छ्वाङ्ग हुन्छ नि, क्लियर के होइन, कानलाई पनि मजाको आउने ट्वाक्क सुन्ने खालको चाहिँ बहिनीको आवाज छ, एकदमै राम्रो लाग्यो।
कम्प्युटरमा धेरै तानतुन मिलाउनु पर्दैन क्या बहिनी?
केही खासै यताउता केही यिनको त लेभलै बरु घटाउनु पर्ला कि होइन, अरूको बढाउनु पर्छ होइन, बहिनीको घटाउनु पर्ने टाइपको, एकदमै राम्रो।
हजुर हजुर। फिल कतिको देख्नुहुन्छ, कति छ?
फिल ठिक छ, अझ सिक्न पर्ने छ होइन, किनकि फर्स्टमा चाहिने त टोन हो नि त आवाजको, जुन टोन चाहिँ एकदमै मिठो छ।
हो।
अरू भनेको त फिल अलिअलि अझ सिक्न पर्ने छ। पक्कै पनि त्यो बानी पर्दै जान्छन् नि त होइन। अब भर्खर त स्टुडियोमा छिर्दैछिन्, भर्खर त कसरी गाउने, के गर्ने, कसरी गाउन पर्ने रहेछ भन्ने कुराहरू हामीबाट अब अग्रजहरू अनुजदेखि ल्याएर अग्रज स्रष्टा सर्जकहरूसित काम गर्दै जाँदाखेरि बहिनीलाई अनुभव हुनेछ होइन। पक्कै पनि त्यो चिजहरू हामीले पनि सिकाउनेछौँ, बहिनीले पनि आफै सिक्ने छिन् र अब म्युजिक क्लासहरू पनि जोइन गर्ने छिन्, त्यसपछि बल्ल थाहा हुनेछ। अहिले चाहिँ यो अर्ग्यानिक आवाज हो, अर्ग्यानिक आवाजमा यत्तिको फिल र यत्तिको मिठास होइन, यत्तिको ब्राइट एकदमै कम पाइन्छ।
हजुर।
जस एकदमै राम्रो छ बहिनीको।
पछिल्लो समयमा सामाजिक सञ्जाल मिडियामा पनि धेरै नवकलाकारहरू आउनुभयो, कति हराउनु पनि भयो, कति अब स्वरै भएर चल्नुभयो, कति चाहिँ अरू अरू विषयवस्तु कसैको बाउ हराएको कारणले, आमा हराएको कारणले अनेक अर्को प्रसङ्ग जोडिएर चाहिँ उहाँहरू चलेर हराउनु पनि भयो।
एकदम
बहिनी चाहिँ यसरी नै हराउने खालको स्वर हो कि होइन, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जस्तो भाइरल हुने पनि हरेक विषयवस्तुका कारण धेरैजसो भाइरल भइराख्नु भएको हुन्छ। कोही तरकारी बेचिराखेर होइन भाइरल भइराख्नुहुन्छ होइन, तरकारी बेच्दै गरेकोलाई एकैचोटि हिरोइनी बनाउनु होइन, त्यो कतिको जस्तो एक किसिमले होइन, तर उनी चाहिँ आवाजकै कारणले भाइरल हुन् क्या होइन, अरू विषयवस्तुभन्दा पनि होइन, आवाजै मिठो लाएर कस्तो मिठो गाएको, को बहिनी रहेछ, के रहेछ भनेर हामीले हेरे हो नि त होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि आवाजकै कारणले सबले मन पराइदिनु भएको छ। त्यो हुँदाखेरि चाहिँ पक्कै पनि भोलिको दिनमा 2-4 महिनामै हराइहाल्ने, कतै गुमगाम हुने पक्कै पनि हुने छैन जस्तो लाग्छ मलाई। यसमा त अब हामीले साथ सपोर्ट दिने एउटा पार्ट रहन्छ र अर्को कुरा चाहिँ अब बहिनी नै आफै लाग्नुपर्छ फेरि होइन, कतिको आफ्नो यात्रा तय गर्ने गीत सङ्गीतमा कतिको लामो तय गर्ने, त्यसको लागि आफूले सिक्न पर्ने के के छ होइन, तपाईँको अनुशासनका कुराहरू हुन्छन्। गीत सङ्गीतमा काम गर्दै जाँदाखेरि भोलि अब कस्तो खालको गीत गाउने, आफ्नो आवाजलाई कस्तो खालको नेचर छ होइन, त्यसरी आफ्नो व्यक्तिगत व्यवहार पनि हुन्छ, कसरी अगाडि बढ्ने, कसरी चल्ने होइन। त्यो भयो भने पक्कै पनि गीत सङ्गीतको लागि म एउटा राम्रो गर्छु, मैले गर्नपर्छ भनेर एउटा हुटुटी भयो भने भोलिको दिनमा अरूले कसैले हस्तक्षेप गरेन, कहिले कसो पारिवारिक कुराहरू हुन्छ, के हुन्छ के हुन्छ, त्यो चिजहरू केही भएन, परिवारको साथ सपोर्ट रह्यो, सबैको साथ सपोर्ट रह्यो भने र बहिनीले पनि म गीत सङ्गीतमा केही गर्नुपर्छ, म निरन्तर सङ्घर्षमा गीत सङ्गीतमै गर्छु भन्यो भने पक्कै पनि भोलिको दिनमा एकदमै ब्राइट, एकदमै स्टार हामीले पाउनेछौँ जस्तो अनुभूति भएको छ मलाई चाहिँ।
हजुर। हजुर। दाइले धेरै प्रशंसा गर्नुभयो नि त बहिनीको, कस्तो के भन्नुहुन्छ?
के भन्नु र, यति धेरै प्रशंसा गर्नुभएको छ, म एकदम खुसी छु।
हजुर।
अझै भोलिको दिनहरूमा पनि यस्तै प्रशंसा गर्नुहुन्छ भन्ने आशा छ दाइको।
हजुर।
अनि त्यही हो।
भोलि त अब तपाईँले अब राम्रो गरेर देखाउनु भयो, साँच्चीकै तपाईँ इमान्दार भएर आफ्नो भएको यो कला गलालाई बचाएर अगाडि बढ्नुभयो भने पक्कै प्रशंसा दाइले मात्रै होइन, सारा नेपालले तपाईँको प्रशंसा गर्छ।
सबैले गर्छ। अब अनुशासन हुनुपर्छ अरे, अनि कलाकार भएपछि सबै कुराहरू बुझ्दैछु।
हजुर। हजुर।
अब भर्खर त काठमाडौँ आएको छु, अब सबै कुरा बुझ्छु होला।
हजुर।
अनि
अनुशासित हुनु भनेर भन्थे तपाईँलाई कलाकार हुनलाई?
त्यो कुरा अलिअलि सुनेको थिएँ।
हो।
हजुर।
कि अरू के के कुरा चाहिन्छ कलाकार हुन भन्थे?
अरू अनुशासित अनि घमण्ड नगर्ने कुनै कुरामा, अनि अलिअलि एक्साइटेड भएर कुरा गर्ने, अनि सबै कुरा हुन्छ नि।
हजुर। हो। हजुर।
अरू
ठिकै छ, ल ल, धेरै राम्रो।
कुरा गर्न आउँदैन।
ल यति गीत गाउन जाने भइहाल्यो नि होइन र? अघि माया मारेर भन्ने गीत गाइन् बहिनीले, दाइको आवाजमा सुन्न पाए कस्तो होला यो गीत?
हुन्छ, मेरो आवाजमा पनि पक्कै पनि मैले र समीक्षा अधिकारीले गाएको गीत सबैले एकदमै माया गरिदिनु भएको थियो। यति बेला सोही गीत हाम्रो भविका बहिनीलाई डेडिकेट गर्दै होइन, सबै खरो मिडिया हेरेर बसिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हृदयदेखि हार्दिक सम्मान गर्दै यहाँहरूको लागि यो गीत।
हजुर।
घरमा कुरा चल्दैछ बिहेको, के थाहा मैले तिमलाई मन दिएको, माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर। Thank you so much.
आहा, कस्तो राम्रो, निकै लोकप्रिय बन्यो है दाइ यो गीत तपाईँको।
एकदमै सबैले माया गरिदिनु भयो। जस हामीले सोचेभन्दा पनि धेरै एउटा गीत सङ्गीतमा 12-13 वर्षको निरन्तर यात्रा छँदैछ। सोही क्रममा लकडाउनको बेलामा एउटा निरन्तर एउटा ठिक्कको काम गरौँ न त भनेर गरेका थियौँ, जुन गीतलाई चाहिँ दर्शक श्रोताहरूले हामीले सोचेभन्दा धेरै माया दिनुभयो।
त्यो त्यति बेला ठ्याक्क त्यस्तो स्याड गीत त्यसरी मादल बजाएर त्यो सामान्य तरिकाले तपाईँहरू उभिएर गर्नुभएको छ होइन?
हजुर, एकदम
यस्तो किसिमको गीत त्यति बेला त्यति थिएन।
एक किसिमको एउटा धार थोरै चेन्ज गरे हो नि यो गीतले त्यति बेला।
एकदमै। मलाई फेरि जहिले पनि के लाग्छ भने त्यो बेलामा पहिलो कुरा त लकडाउनले गर्दाखेरि हामीले बाहिर भिडियो गर्न सकेनौँ होइन। त्यो हुँदाखेरि हामी जसरी पनि चल्न पर्यो कि होइन, सर्भाइभ हुन पर्यो। त्यो किसिमले हामी गीत सङ्गीतमै लागिरहँदा लकडाउन भए पनि कामहरू चाहिँ गर्नुपर्छ है भनेर चाहिँ हामीले गर्ने प्रयास गरेका थियौँ। हाम्रो करण चैसीर दाई क्यामराम्यान दाईलाई भनेर ल है दाई अब लकडाउन छ बाहिर निस्किन पाइन्न, यसो बसेर नेरिक स्कुलमा गरेका थियौँ हामीले छायाङ्कन पनि, यत्तिकै उभिएर भिडियो बनाएका थियौँ जुन अत्यन्तै माया गरिदिनु भयो।
हजुर।
र मेरो विचारमा फेरि त्यो किन पनि चल्यो भन्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने गीत सङ्गीत भनेको सुन्नको लागि हो, फिल्म भइदिएको भए हेर्नको लागि हो होइन।
हो।
त्यो हुँदाखेरि गीत भनेको सुन्नु होला, पक्कै पनि सुन्नुभयो भने पक्कै पनि माया गर्नुहुन्छ भनेर जे होस् भिडियो त देखाउनु पऱ्यो, बजारमा त ल्याउन पऱ्यो भनेर भिडियो बनाउने कन्डिसन पनि थिएन।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ यत्तिकै उभिएर बनाएका थियौँ जुन अत्यन्तै माया गरिदिनु भयो, एकदमै लोकप्रिय भयो।
हजुर, लोकप्रिय बन्यो। हजुर, अब बहिनीको आवाजमा अर्को गीत सुन्न पर्यो। कुन गीत सुनाउनुहुन्छ बहिनी यतिखेर?
मेरो बाबा सुपरम्यान भन्ने गीत गाउँछु।
ल,
हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो, आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यो, जता जता मेरा पाइला उतै उतै हिँड्यो, बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यो, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
राम्रो गाउनुभयो। कस्तो गाउनुभयो त?
हल्का कोसिस गरेको,
हल्का डर लागेको छ र तपाईँलाई आज अलि?
डर लागिरहेछ नि, घाँटी चाहिँ अलिक दुखिरहेको,
हो, अलिअलि काम्नु भएको कि जस्तो लागिरहेछ। हुन त जाडोले हो कि?
जाडोले पनि हो।
हो हजुर।
हजुर
मेरो बाबा भगवान निकै राम्रो गाउनुभयो।
हजुर।
कसको गीत हो यो तपाईँलाई थाहा छ त?
यो गीत नरेश खाती एउटा दादाको हो, अनि गाउने चाहिँ मेक्सम दादा र एलिना दिदीले गाउनुभएको छ।
हजुर हजुर, पुरै कण्ठ रहेछ तपाईँलाई त है?
हजुर हजुर।
हो त नि, दाइका गीतहरू सबै लोकप्रिय छन्, गाउँ गाउँ कुना कन्दरा सबैतिर पुगेकै रहेछन्।
जो सबैले माया गरिदिनु भएको छ धेरै गीतहरू, जस्तै मायाकै कारणले त अहिलेसम्म निरन्तर गीत सङ्गीतमै यात्रा गरिरहेको छु होइन भने वैकल्पिक बाटोहरू रोजेर सायद पलायन पनि भइसकिन्थ्यो होला होइन।
हजुर हो नि।
पक्कै पनि दर्शक श्रोताहरूको मायाले गर्दा नै अहिलेसम्म यात्रा गरिरहेको छु।
कति वर्ष भयो दाइ तपाईँको गीत सङ्गीतमा लागेको चाहिँ?
भयो नि 12-13 वर्ष भयो भाइ।
12-13 वर्ष भयो है। हो त नि, 12-13 वर्षमा थुप्रै लोकप्रिय गीतहरू दिनुभयो। करोड क्लब प्रवेश गरेकै थुप्रै गीतहरू भयो कि?
हजुर, करोड क्लब लगभग लगभग 7-8 वटा करोड क्लब प्रवेश गरेको छ, अरू जाने क्रममा छन्, कति बाटोमै छन् होइन।
हो त नि,
जे होस् सबैले माया गरिदिनु भएको छ।
हो त नि, निकै राम्रो कुरा। बहिनीको फेरि अब यता गीत सङ्गीतमा चल्न लाग्ने, घरबाट बिहे गरिदिने हो कि फेरि?
नै त्यस्तो हुँदैन।
हुँदैन? गाउँ गाउँमा त अलि सानो सानो उमेरमै बिहे गरिदिने त्यस्तो हुँदो रहेछ नि त।
त्यो पहिले चाहिँ हुन्थ्यो, अब आजभोलि त अब 20 वर्ष नपुग्छ बिहे गर्ने हुँदैन नि त।
हजुर।
अनि आफूले मन पराएर जाने, नत्र गयो भने हो, नत्र त बिहे गरिदिनु हुन्न बाबा मम्मीले।
गरिदिनुहुन्न, मन परेर गयो भने चाहिँ हो।
मन परेर गयो भने चाहिँ हो। उनीहरू
तपाईँको मन परेको त छैन नि कोही?
छैन।
हो
मैले त अब गीत सङ्गीतमा लागेको मान्छे अब अगाडि बढ्नु छ, सफलता हासिल गर्नु छ, बाबा मम्मीको खुसी, बाबा मम्मीलाई खुसी पार्नु छ, आफ्नो घर फ्यामिलीलाई।
हो हो हजुर,
अनि कहाँ अहिले नै बिहे गर्छु र?
हो त नि। तपाईँ नि 20 वर्ष त पुग्नु भएछ नि त, त्यही भएर भनेको मैले।
20 वर्ष पुग्दै म बिहे गर्ने भन्ने हुँदैन के।
हो हो
हुन्छ, कति कसैले बिहे गर्छन् होला, अब न के अरे बिहे गरेर राम्रो हुन्छ अब हुन्छ भन्ने त बिहे गर्छन् होला, तर म चाहिँ त्यस्तो सोच्दिनँ।
हो त नि। अलि विकट गाउँ अथवा अलि पर पर गाउँहरूमा चाहिँ अलि 15-16 वर्षमा बिहे गरिदिने। हिजै मात्र मैले एउटा अन्तर्वार्ता हालेको छु, उहाँ दिदी पनि बल्ल 21 वर्षकी हुनुभएको रहेछ, तर हेर्दाखेरि 35 जस्तो देखिने, तर उहाँको पनि 15-16 वर्षमै बिहे भएको रहेछ।
हजुर हजुर।
त्यस्तो हुन्छ। त्यही भएर तपाईँलाई पनि यो प्रश्न मैले सोधिहालेको। फेरि अहिले सबैले दुःख गर्ने, उहाँले दुःख गर्ने, मैले दुःख गर्ने, योभन्दा अगाडि पनि एउटा घटना मसित छ, त्यस्तै दुःख गरेर निकै टपमा पुग्नुभयो, त्यसपछि बिहे गरेपछि गाउँतिर गएर बस्नुभयो, त्यसको फाइदा भएन नि त होइन?
अँ भएन त्यो त।
हो त नि।
अनि पहिले पो अब बिहे गर्ने 16-17को उमेरमा अब हुँदैन नि, केही बुद्धि हुँदैन, दिमाग हुँदैन भन्छ नि। अनि त्यतिखेर त गइहाल्छ नि आफ्नो अब लभ पर्छ, ल परे चाहिँ अब म त बिहे गर्दा हुन्छ, अब के गर्नु र जिन्दगीमा अगाडि बढेर भन्ने हुन्छ नि त। अब 20 वर्ष पुगेपछि हल्का अलि आफ्नो दुःखहरू, बाबुआमाको दुःखहरू बुझिने रहेछ क्या, सबै कुरा बुझ्नुपर्छ, त्यही भएर नगर्ने।
हो हो, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। 15-16 वर्षको उमेरमा बिहे गरौँ अरू के छ र लाइफमा भन्ने हुन्छ, सानो दिमागले सानै सोध्छ। तर 20 वर्षतिर लागेपछि घर परिवार बुवा आमाको सङ्घर्ष दुःख तपाईँलाई हुर्काउँदाखेरिको अलिकति दुःख बुझिने रहेछ है।
अँ बुझिन्छ। अब बाबुआमाले बच्चादेखि पढाउनु भयो, हुर्काउनु भयो, उहाँहरूको ऋण त कहिले तिर्न सकिन्न कि दाइ। अनि त्यही भएर आफू जिन्दगीमा केही भएर उहाँहरूको सपना, मैले देखेको सपना उहाँहरूको सपना हो, तर उहाँहरूले अब उहाँहरूको सपना पुरा गर्नुभयो जिन्दगीमा त।
हजुर, तपाईँले अस्ति दिएको अन्तर्वार्ता गाएका गीतहरू बुवा आमाले सुन्नुभयो त?
सुन्नु भएको छैन होला।
छैन होला।
हजुर,
किन त्यहाँ मोबाइल केही छैन तपाईँ घरमा?
दादासँग त छ, तर नेट हुँदैन नि त गाउँमा, त्यही भएर कहिले कसो डाटा निकालेर गर्छन्, नत्र त्यस्तो हुँदैन।
ए बाटो पनि पुगेको छैन भन्नुभयो, नेट कसरी पुगोस् है?
अँ बाटो पनि पुगेको छैन, नेट त झन्, नेट त छ तर भए पनि अब अलि तल आउनुपर्छ नि गाउँदेखि तल, अनि माथि गाउँ त माथि छ विकट ठाउँमा, अनि त्यही भएर नि।
हजुर, तपाईँ गाएर गीत गाएर हिट भए पनि बुवा आमाले त झ्याप्पै सुन्न त नपाउनु हुनुभयो।
अँ सुन्न पाउनुहुन्न, तर मैले चाहिँ भन्छु उहाँहरूलाई मैले गीत गाएको छु, अन्तर्वार्ता लगिसकेको छु, गीत रेकर्ड गर्न लाग्छु भनेर भन्छु, उहाँहरू धेरै खुसी हुनुहुन्छ।
हो, फोनमा कुरा गर्नुहुन्छ बुवा मम्मीसित आएपछि?
अँ अँ फोनमा कुरा गर्छु, उहाँहरू त खुसीले रोएर कस्तो गर्नुहुन्छ।
रुनु भएको थियो बुवा मम्मी?
अँ
किन रुनु भएको?
छोरीले अब भर्खर प्रगति गर्दैछ, अझै माथिसम्म जाओस् अनि भनेर धेरै खुसी भएर खुसीको आँसु झार्नुहुन्छ।
हो त नि, हो त नि। तपाईँको गीत सुन्दाखेरि के होला तपाईँको बुवा आमा?
खै अब के
हो त नि। ल ठिकै छ। ल अब गीत सुन्ने बेला भयो दाइ बहिनीको, कुन गीत सुन्ने? ल दाइको रोजाइमा सुनौँ यति बेला।
यति बेला मैले कुन भनौँ, मैले भन्दा पनि नानीकै रोजाइमा सुनौँ, उनलाई कुन कम्फोर्टेबल लाग्छ होइन। अब हामी छिटै लोकगीतै गर्दैछौँ क्यारे, अनि त्यो भएर त्यही खालकै त्यही प्याटर्नकै
भोलि त हामी स्टुडियो गएर यति बेला सायद हामी गीत गाइसकेका हुन सक्छौँ।
गाउँदैछौँ हामी, 4 बजीबाट गाउँछौँ होला।
4 बजे छ होइन भोकल टाइम?
हजुर हजुर, भोकल टाइम 4 बजे ट्याक्क बहिनी।
हो त नि, हो त नि। बहिनीलाई डर लाग्ने त होइन स्टुडियोभित्र गएपछि?
अब हेरौँ कस्तो हुन्छ, अब कहिले नगएको ठाउँ।
अहिलेसम्म स्टुडियो देख्नु भएको छैन?
अह देखेको छैन।
कसरी रेकर्ड हुन्छ, कस्तो हुन्छ ठाउँ थाहा छैन तपाईँलाई?
अह त्यो पनि थाहा छैन कसरी रेकर्ड हुन्छ के हुन्छ केही थाहा छैन, भोलि गएर थाहा हुन्छ होला।
ल अब हामी भोलि जान्छौँ, कति पनि डराउनु हुँदैन,
हो त नि।
हजुर
टक्क कानमा हेडफोन लाउने, गीतको ट्र्याक बज्छ, माइक हुन्छ अगाडि, मजाले खुलेर गाउनुपर्छ ल। अनि अगाडिबाट म, हाम्रो गोविन्द भाइ हुन्छौँ, हामीले यताबाट सिकाउँछौँ, खुलेर कम्फर्टेबल तरिकाले मजाले गाउनुपर्छ, डराउनु हुँदैन। त्यसैको लागि पनि हामी आज आएको खासमा, यसरी एउटा भेटेपछि के हुन्छ भने अझ खुलिन्छ नि त, डर लाग्दैन।
हो,
आज जति डर लाग्छ भोलि लाग्दैन त्यति होइन। त्यो भएर चाहिँ एकदमै पक्कै पनि भोलि हामीले सोचेभन्दा 2 गुणा राम्रो बहिनीले गाउनुपर्छ है त।
हजुर।
बेलुका चाँडै सुत्नु होला अनि बिहान चाँडै उठ्नु होला। उठेर अलिअलि रियाज स्याज गर्ने त हार्मोनियम छैन, अब कसरी गर्ने, त्यही पनि कसरी हुन्छ छ।
हार्मोनियम दादाको छ त्यहीँ। अँ
ए ल त्यसो भने हल्का स्वरलाई तिखारेर आउनु होला है त।
हजुर हुन्छ।
ल अब एउटा गीत सुनौँ तपाईँको आवाजमा है त।
हस्।
ल
हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। मेरे मेरे ओसामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु। मेरे मेरे ओसामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई पछि लगाई वैशाखैमा आउला, ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। Thank you,
कस्तो शीतल बनाउने छ नि स्वर त,
एकदमै एकदमै मिठो छ बहिनीको आवाज, धेरै राम्रो छ।
thank you.
साह्रै राम्रो गाउनुभयो। लोकदोहोरी भन्दा आधुनिक अझै राम्रो गाउनुहुन्छ।
लोकदोहोरीभन्दा आधुनिक अझ राम्रो गाउँछिन् बहिनीले। आशा छ लोकगीत पनि लोकदोहोरी पनि त्यत्तिकै मिठो गाउने।
हिजो लोकदोहोरी पनि राम्रो गाउनु भएको थियो। खासमा आधुनिक आधुनिक मिसिएको लोकदोहोरी चाहिँ उहाँलाई सुटै गर्छ।
एकदमै एकदमै सुट गर्छ। हामीले पनि त्यो किसिमले गाउनेछौँ गीतलाई चाहिँ अलिकति फरक तरिकाले।
म त एक्साइटेड छु बहिनीको स्वर कस्तो सुन्ने होला स्टुडियोमा, गीत कस्तो बन्ला, के होला कस्तो होला भनेर डर पनि लागिरहेछ। अब भोलि बेलुका साँझ 4 बजे चाहिँ बहिनीको रेकर्ड पनि हुनेवाला छ।
हजुर,
गीत चाहिँ कस्तो बनेको छ दाइ?
मैले आफूले सकेको मेहनत गरेको छु होइन। एकदमै आशा छ पक्कै पनि दर्शक श्रोताहरूलाई सुन्दाखेरि मजा आउनेछ। जे होस् डान्सिङ टाइपको रमाइलो खालको गीत छ। जे होस् अहिलेको परिवेशलाई हेरेर हामी भोलि गीत गाउन जाँदैछौँ, त्यही भएर गीतको नामै भोलि भेटौँ भनेर छ होइन। जे होस् एकदमै आशा छ माया गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र एउटा सर्जकलाई फेरि एउटा के हुँदो रहेछ भने बहिनीले बरु गएर गीत गाउने मात्रै केही फरक पर्दैन होइन, तर हामीलाई चाहिँ कस्तो गीत बहिनीको आवाजमा राम्रो हुन्छ अथवा कुन जुनसुकै गायक गायिकाहरूसित सुट गर्ला कि नगर्ला, कस्तो गाउन सक्लिन् होइन, उनको आवाज हेरेर गीतहरू बनाउने प्रयास गरिरहेको हुन्छौँ। र एउटा आवाज हेरेर भइहाल्यो, अर्को दर्शक श्रोताहरूले कस्तो खालको गीतहरू माया गरिराख्नु भएको छ होइन, त्यो हेरेर बनाइरहेको हुन्छौँ। सो आशा छ पक्कै पनि त्यो गीतका शब्दहरूले पनि दर्शक श्रोताहरूलाई छुनेछ र मेलोडीले गीतले छुनेछ भन्ने अपेक्षा राखेको छु। अब हेरौँ, त्यो त बजारमा आएपछि थाहा हुन्छ।
पहिलो गीतले नै बहिनीको एउटा स्थान बनाउन सकोस्। बहिनीलाई पनि धेरै धेरै शुभकामना र तपाईँलाई पनि धेरै धेरै शुभकामना। अब पालो चाहिँ बहिनीको अर्को गीत सुन्ने बेला भएको छ। बहिनीले अब कुन गाउने भनेर भित्रभित्रै तयारी गरिसक्नु भयो जस्तो लागेको छ मलाई। एउटा गीत सुनौँ है त। ल
म एउटा गीत गाउन गइरहेको छु दाइकै शब्द सङ्गीतमा।
हो, ल
हजुर। तिम्रो माया साइला कति होला कति होला, नाप्यो भने साइला 100 मुरी जति होला, हैन होला र हैन होला र हैन होला र, ज्यानै दिने सानोको माया छैन होला र, हैन होला र हैन होला र, ज्यानै दिने सानोको माया छैन होला र, हो ज्यानै दिने सानोको माया छैन होला र।
कस्तो राम्रो गाउनुभयो। म त भोलिको कल्पना गर्दैछु दाइ, बहिनीको आवाज कस्तो सुनिएला भनेर।
एकदमै एकदमै मिठो छ। डराउन चाहिँ हुन्न है, डराउनु हुन्न, कन्फिडेन्ट लेभल बढाउन पर्छ।
हो, डराउनु भयो।
जस्तो गीत पनि म यस्तो खतरा गाउँछु कि भन्ने चाहिँ आफूमा जहिले पनि त्यो मान्छेले भन्छन् नि घमण्ड गर्न हुन्न भन्छन्, तर त्यो घमण्ड भित्र चाहिँ हुनपर्छ कि मैले गाउन पाएँ भने मैले जस्तो मिठो कसैले पनि गाउन सक्दैन भन्ने चाहिँ त्यो घमण्ड चाहिँ आफूभित्र हुनुपर्छ।
हजुर।
त्यो चिज चाहिँ भोलिको गीतमा नानीको देख्न पाइयोस् हामीले।
भन्दैन भएन
एकदमै
होइन, तर मनमा चाहिँ मैले चाहिँ गाउँछु भन्ने चाहिँ हुनु पऱ्यो कि।
हो नि, मनमा एकदमै एकदमै मैले गाउने अवसर पाएँ भने यस्तो मिठो गाउन सक्छु भन्ने चाहिँ पक्कै पनि हामी भोलि रेकर्ड भएपछि दर्शक श्रोताहरूलाई बताउनेछौँ।
हो, पक्कै पनि। दाइको आवाजमा नि सुनाउन एउटा गीत। ल ल,
हो हुन्छ, यति बेला तिमीलाई नै सताउने हो भन्ने गीत आइरहेछ, मैले र अनु चौधरीले गाएका छौँ। नयाँ गीतै दर्शक श्रोताहरूलाई जानकारी पनि हुनेछ। मेरो आफ्नै official YouTube channel Meksam Naresh official YouTube channel मार्फत आएको छ सोही गीत यति बेला यहाँहरूको माझमा।
हजुर, तपाईँ आफै खेले जस्तो लाग्थ्यो, यही गीत हो कि कुन हो? हो,
म र उषा उप्रेतीजी खेलेका छौँ।
हजुर, ल।
यति बेला यो गीत यहाँहरूको माझमा। तिम्रै माया लाएको हो कति, लाएको हो कति, तिमी नै हौ म जिउने ओखती, बाँचुन्जेली तिमलाई नै सताउने हो। जति झगडा गरे नि सानो तिमीसँगै जिन्दगी कटाउने हो, जति झगडा गरे नि ए सानो तिमीसँगै जिन्दगी कटाउने हो। Thank you so much.
कस्तो राम्रो रहेछ गीत त है।
जे होस्, जतिले सुन्नुभएको छ, जतिले हेर्नु भएको छ, सबैले माया गरिदिनु भएको छ।
हो त नि, ठिकै छ।
Thank you so much.
ल बहिनी, अब घर कहिले फर्किनुहुन्छ जाजरकोट?
घर अब दसैँमा।
दसैँमा फर्किनुहुन्छ?
हजुर।
चलेर जाने होला नि त तपाईँ ठुलो कलाकार भएर।
हुन्छु, अब खै कस्तो हुन्छ हेरौँ।
हो त नि, मेहनत गर्न पर्यो, भाग्यले अलिअलि साथ दिँदैछ।
हजुर
यति राम्रो गीत, यति राम्रो सर्जकसँग पहिल्यै गीत तपाईँको सहकार्य हुँदैछ।
हजुर
यसपछि पनि मसँग थुप्रै सर्जकहरू जोडिनु भएको छ, तपाईँको भोकल राख्न पर्यो बहिनीको लौ न भन्नुभएको छ।
हजुर हजुर
यसपछि बिस्तारै ती गीतहरू पनि रेकर्ड होलान्।
हजुर।
अब तपाईँ एकदम अनुशासित तरिकाले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ घर जाँदाखेरि सेलिब्रेटी भएर जानुहुन्छ।
जान्छु।
हो?
हजुर।
ल ल ठिक छ। ल ल अर्को गीत सुनौँ अब।
तिमीसँग नजर जुँदै डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएकी थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो।
कस्तो राम्रो गाउनुहुन्छ। ल अब के बोलौँ र म त, के भन्नुहुन्छ दाइ हजुरले?
एकदमै एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो बहिनीसित भेट हुन पाइयो। हामी छिटै सहकार्य पनि गर्दैछौँ।
हजुर
पक्कै पनि दर्शक श्रोताहरूले सबैले माया गरेर साथ दिनुहुनेछ। मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत हाम्रो नयाँ गीत आउनेछ बहिनीसँगको, सब्सक्राइब गर्दै गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर हजुर। ल ल ल अब बेर नगरौँ, भोलिलाई तयारी गर्नु पनि छ फेरि है। अब भने छुट्टिनुपर्छ। बहिनी अन्तिममा केही भन्नुहुन्छ?
सुरुमा दाइलाई धन्यवाद यति मिठो गीत लिएर आउनुभएकोमा।
Thank you नानी।
अनि मलाई मेरो गीत, मेरो इन्टरभ्यू सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा हजुरहरूलाई पनि, दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र मैले सोचेको पनि थिइनँ दाइसँग गीत गाउँछु भनेर, गीत रेकर्ड गर्छु भनेर सोचेको पनि थिइनँ। भोलि गएर म गीत रेकर्ड गर्दैछु, त्यसैको तयारीमा लागिरहनेछु। अनि
त्यही भन्नुहुन्छ। ल तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना। दाइ अन्तिममा केही भन्नुहुन्छ तपाईँले?
एकदमै पक्कै पनि म धेरै नयाँ नयाँ प्रतिभाहरूसित पनि सहकार्य गरिराखेको हुन्छु। सोही क्रममा हाम्रो बबिना बहिनीसित सहकार्य गर्दैछु। पक्कै पनि दर्शक श्रोताहरूले धेरै माया दिनुहुनेछ। जसरी हिजोको दिनमा हिमाल भाइसित गर्दाखेरि होइन, हाम्रो समीक्षा सबै कलाकारहरूसित गर्दाखेरि जसरी आशीर्वाद माया दिनुभएको थियो, पक्कै पनि यो एउटा पहाडको चेली हाम्रो होइन, त्यसैमाथि मेरो घर दाङ जाजरकोट नजिक नजिकै हो, दाङ हुँदै जाने हो जाजरकोट होइन, त्यो भएर पनि एकदमै साथ सपोर्ट दिनुहुनेछ।
हजुर
बहिनीको यो आवाजलाई सबैले माया गरिदिनुहुनेछ, सबैले आशीर्वाद दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आशा छ पक्कै पनि माया गरिदिनुहुनेछ। सबैले साथ दिनपर्छ राम्रो कलाकारलाई, ट्यालेन्ट कलाकारलाई, जोसँग खुबी क्षमता हुन्छ त्यो चिजलाई हामीले स्वीकार्न सकेनौँ भने भोलिको दिनमा एकदमै नराम्रो अवस्था पनि हुन्छ। पक्कै पनि अब राम्रो कलाकारलाई हामीले साथ सपोर्ट हजुरहरूले दिनुपर्छ, पक्कै पनि दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। र बहिनीको र मेरो आवाजमा छिटै गीत आउनेछ, पक्कै पनि त्यो गीतलाई पनि धेरै माया गरिदिनुहुनेछ, यही भन्न चाहन्छु।
हुन्छ ल, भोलि भेटौँला।
हुन्छ, Thank you so much.
एकदमै thank you so much.